दर्शकवृन्द, रानीवास मन्दिर कहिलेदेखि स्थापना भयो, यहाँ को बस्दै थिए पहिला, यहाँको विकास पहिलादेखि अहिलेको समयसम्म कतिको भएको छ अनि खास गरेर यहाँ कुन कुन देवी देवताहरूलाई पूजने गरिन्छ, यहाँ कस कसको मूर्ति लगाइएको छ, यस विषयमा जानकारी लिन यहीँका पुजारीज्यूसँग हामी विशेष कुराकानी गर्नेछौँ। उहाँलाई स्वागत गर्न चाहन्छु। धेरै धेरै स्वागत छ बाबा।
जय श्रीराम।
बाबाको नाम के भएको छ?
मेरो नाम पहिला त अनिरुद्ध मिश्रा, म यहाँको मूल पुजारी। 2062 सालदेखि नियुक्ति पत्र पाएको र 2041 सालसम्मदेखि म यहाँ बसेर पालन पोषण पढाइ लेखाइ गरेको गुरुजीको माध्यमले। 2062।
बाबा, अब तपाईँको यहाँ बसाइ धेरै नै लामो भयो होइन?
अब हजुर,
अब यो मन्दिरको इतिहासको बारेमा जनतालाई बताउनु पर्ने भने अलि बताइदिनु।
यो मन्दिरको इतिहास पहिला त यो मन्दिरको राम जानकीको मन्दिर हो। बिचमा रहेको राम, दाहिनापट्टि रहेको लक्ष्मण र बायाँपट्टि रहेको मा जनक नन्दिनी जानकी, खाटमा रहेको राधाकृष्ण र शालिग्राम, बुझ्नुभयो? हनुमान लगायत कङ्गनकाली सबै मूर्ति पनि भित्र राखिया छ। यो जङ्गबहादुर राणाको शिला, उहाँको श्रीमती, दुईटा छोरी, एउटा कान्छो छोरो। 1935मा कान्छो छोरोले यो पक्का मन्दिर बनाइदिनु भयो, 9 हात सानो
9 हात सानो पारेर।
पारेर 1935मा यो पक्का मन्दिर बनाइदिनु भयो।
यसको इतिहास भन्दाखेरि कसरी यो मन्दिर निर्माण भयो, किन गरिएको थियो, यसलाई अब उजागर गर्नुपर्दा के भन्नुहुन्छ
निचा न सुर्ती खाएके बौआ, निचा सुर्ती खाए, ऊपर सुर्ती नखाएके निचा खालो।
बाबा? यसको इतिहासको बारेमा भन्नुपर्दा यसको इतिहास अलि बताइदिनु न।
यसको इतिहास बताइरहेछु। यसको इतिहास यो 22-24देखि यो मन्दिरै हो। 22-24को पालिमा यहाँको राजा शिवसिंह हरिश्चन्द्र देशी हुनुहुन्थ्यो। उहाँको पालिमा कङ्गनकाली आएर यसलाई विनाश पार्यो। पछि यहाँको राजा नामदेवजी पनि हुनुभयो। अब नामदेवजीले यहाँको राजा हुँदाखेरि गयासुद्दीन तुगलक दिल्लीको बादशाह कलकत्ता जितेर फर्क्दाखेरि उसले अट्याक गर्यो। अट्याक गर्दाखेरि नामदेवजीले आफ्नो इष्टदेवी तलेजु भवानी लिएर यहाँबाट भाग्नुभएछ, भक्तपुरमा राख्नुभएछ, काठमाडौँमा। सालको नवरात्रिको दिन त्यो ढोका मात्रै खुलिन्छ, दिनभरि फेरि त्यस्तै बन्द रहन्छ।
यो मन्दिरमा कति कति बेला पूजा हुन्छ?
यो मन्दिरमा बिहान बेलुका पूजा हुन्छ, बिहानको 9 बजे र बेलुकाको 8 बजे।
यहाँ मेला लाग्ने गर्छ कि गर्दैन?
यहाँको मेला लाग्ने एउटा रामनवमीको अवसरमा एउटा मेला लाग्छ। 10,000 जति मान्छे यहाँ आउँछ। मान्छे थुप्रै पनि आउन आउँदैन, यात्री पनि थुप्रै आउन आउँदैन। अब के छ कि यो ठाउँ त राम्रै छ, तर के छ कि मान्छे राम्रो छैन।
को मान्छे राम्रो छ तपाईँलाई?
यहाँको व्यवस्थापक, यहाँको रहनसहन, यहाँको बानी व्यवहार राम्रो छैन।
त्यही कारणले मान्छेहरू पनि आउँदैन
यो कारणले त सबै चिप्लिन्छ नि। भनेको छ कि घरमा, आफ्नो घरमा जहाँ सुमति उहाँ सम्पत्ति नाना, जहाँ कुमति उहाँ विपत्ति निदाना भनेर यस्तो भनेको छ। हाम्रो यो के छ कि लुटालुटी जस्तो यहाँको मान्छेहरू पनि गरिरहेका छ। 500 बिघा जति जग्गामा 200 बिघा जति अतिक्रमणमा राख्नुभएछ जग्गा, अहिले पनि राखेको छ।
अहिले पनि।
यहाँको गाउँले बासिन्दाहरूले नै गरेको छ, अरू मान्छे गरेको छैन।
त्यसको लागि अब गुठीले केही गरिरहेको छैन
के गुठीले पनि केही गरिरहेको छ? गुठीमा त पटक पटक हामी निवेदन दिँदाखेरि 2062 सालदेखि मैले यहाँ बसेर महन्त पुजारी दुइटै काम गर्दै आएको, पटक पटक निवेदन दिँदाखेरि पनि गुठी संस्थानले केही सुनवाई गर्नु भएन। अब म आफ्नो आफू खल्तीबाट लडेर आफ्नो आमा बुवाको 10 कट्टा जति जमिन यसमा खाइदिएछु बिक्री गरेर।
बिक्री गरेर।
यसमा के केस लडेर, कसैसँग झगडा गरेर, कसैसँग मार गरेर, कसैसँग हजुर अतिक्रमणको जग्गा छोडाउनको लागि, यहाँको भ्रष्टाचारी पनि छोडाउनको लागि, तर मान्छे मानेन।
के गर्नुभयो त 10 कट्ठा त्यसो? त्यो अतिक्रमणको जग्गा छोडाउन।
म एक्लै बाहुनको छोरो कति सक्न सक्छु, तर अब छोडिदिएछु। अब
अनि स्थानीय सरकार त छ नि, सहयोगका लागि आउँछ।
स्थानीय सरकारले पनि केही गर्दैन, गुठी संस्थानले पनि केही गर्दैन। हाम्रो यहाँको नेपालको कुनै पनि मान्छेलाई गर्न गर्दैन हजुर, किनभने
जति पनि सम्बन्धित निकाय छ त्यसमा जाँदा पनि कुनै सुनवाई छैन।
कुनै सुनाइ छैन। अलिअलि मात्रै भन्छ कि हुन्छ हुन्छ भनेर यस्तो भनिदिन्छ। अब के हुन्छ के हुन्छ कहिले।
कतिजनालाई भन्नुभयो तपाईँहरूले अनि त्यो सुनेको छैन?
गुठीमा त मैले 50 चोटि जति भन्दा निवेदन गरेका छौँ। अब मेन त मेन गुठी पर्यो, अब गुठी नै जानु पर्यो, सिडिओ अफिस नै जानु पर्यो, इलाका प्रहरी नै जानु पर्यो।
सिडिओले के भन्दै हुनुहुन्छ?
सिडिओ साहेबले त पनि तोक लगाइदिनु भयो, दरखास्तमा निवेदन दिनुभयो, इलाका परिधीमा जिल्ला प्रशासन कार्यालयमा जाँदाखेरि त्यस्तै, अब इलाकामा पनि त्यस्तै।
एकजनाले पनि कारबाही भएको छ कि छैन?
छैन छैन छैन, एकजनालाई पनि कारवाही भएको छैन।
अतिक्रमण गरेका एकजनाले पनि
यहाँसम्म छ कि जुन व्यक्तिले अतिक्रमण गरेछ त्यसलाई अरू प्रोत्साहन दिएर उसलाई बढाएछ, बरु त्यसलाई
कसले बढाएको छ? स्थानीय प्रशासन या स्थानीय सरकारले?
स्थानीय सरकार होस् या गुठी संस्थान हो या कुनै पनि।
गुठी संस्थाले पनि त्यसले सहयोग गर्यो
हजुर हजुर हजुर, त किन न त गरेको छ।
कि यस्तो छ कि गुठी संस्थाले त्यसलाई अब बेच्न लगाउँ भनेर त्यसका लागि पनि गरेको?
अब होइन, त्यो पनि म भन्न सक्दैन, तर अब के छ कि यो त के छ कि एउटा उल्लेखित लेखा छ हाम्रो मधेसमा, होलीको दिन गाइन्छ, केकेरा आगो खोरु सुन्दर बतुवा, पिया परदेश देवर भकुवा। त हामीहरू त भकुवा छौँ। हाम्रो जुन देवर छ भन्ने हाम्रो माथिल्लो कर्मचारी उसले खाएर बसिदिन्छ, हामी देवरले के गर्न सक्छौँ? सानो कर्मचारीले के गर्न सक्छ? सक्दैन। अब ठुलो कर्मचारीले भन्दाखेरि त सानो कर्मचारीले केही गर्न सक्दैन।
अच्छा बाबा, यो भन्दाखेरि यो मठको वर्षभरिको खर्च कति होला?
यो मठको वर्षभरिको 180 मन जति धान दिन्छ र अब 106,000मा 100 रुपियाँ कम दिन्छ, 5,900 रुपियाँ मात्रै दिन्छ महिनाको खर्च। अब यसमा जोडौँ न, 12 महिनाको साल लागिन्छ, यस्तै गरेर यो हिसाबले दिन्छ।
तपाईँहरूको जीविकोपार्जन हुन्छ त यहाँ काम गरेर?
अब जीविका पार्जन गर्नको लागि यहाँ जुन हाम्रो महिनाको 250 रुपियाँ जति र खानगीमा 1 बिघा जति जग्गा दिएको, त्यो पनि जग्गा हामी जोत्न सक्दैनौँ, किनकि यहाँको मान्छेहरूले मैले हाप्या छु, मैले पहिलादेखि खेती गरेर आएको, मलाई हेपेर राख्छ, अब उसले मलाई दिन सक्दैन।
किन?
गुठी संस्थानमा पनि भन्दाखेरि केही काम चासो गर्दैन। अब बाहुनको छोरोले पूजा छोडेर त पनि जान सक्दैन,
यसको न्यायका लागि सबै ढोका ढकढक गर्नुभयो तर कसैले सुने?
कसैले सुनवाई गरेन।
सिम्रौनगढ नगरपालिकाको मेयर चाहिँ यो मन्दिरको लागि धेरै सोच्छु भनेर कमेन्ट गर्नुभएको छ, भन्नुभएको थियो, उहाँले गरेको छ कि छैन?
हामीले पनि धेरै सोच आशा राखेका थियौँ। म यहाँको भोटर पनि, यहाँको जनता पनि र मूल पुजारी पनि। अब हामीले त एकदम मनमा यति उत्साह लिएर, यति खुसी लिएर कि हाम्रो मेयर किशोरी प्रसाद जयसवालज्यूले हुँदाखेरि एकदम झन् राम्रो हुन्छ, तर उहाँले हुँदाखेरि त एकदम अरू भ्रष्टाचारी बढ्यो, अरू भ्रष्टाचारी बढ्यो।
अझै धेरै भ्रष्टाचार।
किनभने कि कसैको नोकरी खोजिदिने, कसैको घुसपैठी गरेर जागिर दिनाउने, कसैको के छ, कसैको कसैसँग झगडा लगाउने, कसैको कसैसँग के के गरेर यस्तो स्यापले सिक भरेर यस्तो आफ्नो।
तपाईँको बानीले अब लागिरहेछ कि यो मठमा बस्ने मान्छेहरूमा नै एकता छैन भने
अब के बानीले एकता भयो भने त यस्तो हुन्थ्यो। पहिला त घर राम्रो भएदाखेरि त राम्रो यस्तो हुँदैन थियो, पहिला त यही हो। तर
यतै पीडा छैन, यतै पीडा छ तपाईँहरूलाई बस्नको लागि।
पीडा त पीडा जस्तो छ। अब के गरौँ के गरौँ के गरौँ भनेर अब के गरौँ, कहाँ जाउँ भनेर केही सोच सुनाइ छैन।
यो मन्दिरको विकासको लागि के कस्तो कार्यहरू गर्दा राम्रो हुन्छ?
पहिला त आफ्नो बानी व्यवहार सुधार्नुपर्छ यसको विकासको लागि। आफू सुध्रियो त जग सुध्रियो भनेर यस्तो भनिएको छ, आफू सुध्रियो त जग सुध्रियो, तर आफूले सुधार्न पाएन भने कसले सुधार्छ त भन्नुहोस् त तपाईँ।
ल बाबा, अब त्यो कुरा छाडेर अब यो जति पनि मूर्तिहरू छ त्यो के को मूर्ति छ?
यो अष्टधातुको मूर्ति हो, राम लक्ष्मण सीता राधा कृष्ण।
पहिला पनि यस्तै थियो कि पहिला अरूको थियो?
होइन, पहिला पनि यस्तै थियो, 22 होइन 22-24देखि यस्तै छ।
सुन्नमा आउँछ सुनको थियो भनेर।
मैले त आज 40-41 वर्षदेखि यस्तै हेरिराखेका छौँ, 42 वर्ष।
तपाईँको उमेर यति बितिसक्यो यहीँ बसेर,
मेरो उमेर त अहिले 55 साल चलिरहेछ।
40 वर्षदेखि यस्तै अब यतै बिति बस्छ तपाईँको,
हजुर हजुर, 41 वर्षदेखि मैले यहीँ बिताएको। हाम्रो आमा 2028 सालमा मेरो जन्म, 2038 सालमा मेरो आमा खस्नुभयो र म त्यो दिनदेखि यहीँ बसेको छु।
यहीँ बस्नुभएको छ। यहाँ खाना अनि बस्नका लागि कस्तो व्यवस्था?
खानाको लागि दैनिकको 505 किलो चावल बिहान र बेलुकाको 5-5 किलो गरेर चावल, 800 ग्राम दाल दिन्छ दुई टाइममा, 400 ग्राम बिहान 400 ग्राम बेलुका, त्यसैमा खाना गर्ने। अब स्थानको मार्केट छ, त्यो मार्केटबाट सब्जी लिएर आउँदाखेरि सब्जी
खाना बस्न राम्रो छ कि छैन? यहाँ
अब हेरौँ के छ, 400 ग्राममा दालमा के हुन्छ, 10-15 जनाको खानाको लागि पुग्छ 400 ग्राम।
पुगिरहेको छैन, खाना पनि पुगिरहेको छैन। ल
खाना पनि पुगिरहेको छैन, चावल पनि त्यस्तै छ। अब
समय र संवादका लागि धेरै धेरै धन्यवाद।
ल ठिक छ, जसम्म म पनि आफ्नो बानी बेहोरा यहीँ राखिराखेको छु। आशा लिएर कति पत्रकारहरू पनि आउनुभयो, तर मैले आशा लिएर आफ्नो आफ्नो गुनासो त भन्दै भन्दै गएँ, तर कुनै छैन पुरातत्वले विकास गरेका 4 सालमा हेरौँ नि आजसम्म प्लस्तर छैन।
अलिअलि विकास भइरहेछ नि बाहिरको, जसरी गेट भट्यो
3 तले घर बनाउँदाखेरि त्यो पानी पर्दाखेरि सबै पानी तल हाम्रो खाटमा आइरहेछ, बस्न ठाउँ छैन, सुत्ने ठाउँ छैन, ओछ्यावन छैन, गुठी संस्थानले केही गरिरहेका छैन, केही दिइरहेका छैन।
यस्तो दुःख झेल्नु परेको छैन। अब
दुःख त दुःख जस्तो छ यो। भनौँ कि मैले त सोचिराखेको थिएँ कि मन्दिरमा जाँदाखेरि स्वर्ग हुन्छ, तर यो नर्कभन्दा बढी दुःख छ।
हुन्छ नि, भगवान्सँग आस्था राख्नेले भगवान्को नजिक गएपछि अब त्यो स्वर्ग नै मानिन्छ भनेर।
हो, त्यो पनि हो, किनभने कि बडे भाग मानुस तन पावा भनेर पनि कविले लेख्नुभएछ। भगवानको आस्था लिएर एउटा दुःख पनि सहनु राम्रै हो। त्यो आस्थामा बसेको छु, म आफ्नो जीविका पालन गरिरहेछु।
ल धन्यवाद धेरै धेरै।
ल जय श्री।
दर्शकवृन्द, अहिले म यो मूल पुजारीज्यूसँग विशेष कुराकानी गरेँ। उहाँको धेरै नै पीडा छ। अब यहाँ बस्न पनि गाह्रो भइरहेको छ, उहाँलाई खान पनि गाह्रो भइरहेको छ। अब उहाँकै पीडा अब यहाँका स्थानीय सरकारले पनि सुनेको छैन, केन्द्र र प्रदेश सरकार ती कुरै छोडिदियो, किनभने प्रदेश सरकारमा यहाँकै एकजना माननीयज्यू मुख्यमन्त्री भएको समय पनि यो मन्दिरको, यो मठको विकास हुन सकेको छैन। अब यस विषयमा के भन्ने, के सोच्ने, तपाईँ आफै नै भन्नुहोला, आफै नै सोच्नुहोला। अहिलेको लागि रेड टेलिभिजनका लागि यो रिपोर्ट क्यामेराम्यान राजनको साथ बारा जिल्लाबाट म चन्दन कुमार।